प्रतिनिधि सदस्य श्री विकास प्रेमी रेणु दाहालजी आज आउँदै हुनुहुन्छ हाम्रो यस प्रगती टोल विकास संस्थामा। प्रगती टोल विकास संस्थाबाट अलिकति कार्यक्रम राखेको हुँदा चाहिँ अब भाइहरूले कुर्ची उठाउँदैछ होइन। यो चाहिँ हाम्रो अफिस हो। अब अफिस हजुरहरूलाई देखाउँछु म। यो अफिसमा अलिकति ठाउँ सानो हुने भएर चाहिँ यहाँनिर मान्छे नअट्ने भएर चाहिँ हामीले ठ्याक्क उतापट्टि राख्न लागेको कार्यक्रम चाहिँ होइन। यतापट्टि यहाँ दाइकोमा राख्न लागि अलिकति ठाउँ स्पेस छ नि त, पुरा छ, खुल्ला छ स्पेस। हो यसरी ट्याक्क लाएर हो यो स्पेस यहाँनिर चाहिँ धेरै स्पेस हुने भएर अब यहीँनिर कुर्ची राखिदिनु लागेको हो। सबै यसरी राख बाबु, टक्क उता फर्काएर कि सर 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 त्यसरी नै ट्याक्क लामो तालले राखिदिनुहुन्छ। अब एकैछिनमा अब चाहिँ आउँदै हुनुहुन्छ, 9 बजे कार्यक्रम हो खास, 9:02 त भइसक्यो, सायद आउँदै हुनुहुन्छ होला होइन। अब एकछिनमा टोलको अध्यक्षजी उहाँ हुनुहुन्छ, हाम्रो प्रगति टोलको अध्यक्ष लालकुमार श्रेष्ठजी। आज हाम्रो टोलमा चाहिँ रेणु दाहाल आउँदै हुनुहुन्छ होइन। सट्टै हाम्रो दिदीबहिनी हुनुहुन्छ, सबजना रेणु दाहालजीको स्वागतमा हुनुहुन्छ होइन। मेरो स्वर अलिकति अलिक उस भयो त्यही भएर हो। र चाहिँ सब रेणु दाहालको स्वागतमा हुनुहुन्छ। उताबाट आउँदै हुनुहुन्छ रेणु दाहाल चाहिँ होइन। भट्केमा तारामा, भट्केमा तारामा।
टिका यस्तो टिका खै त ल्याउनु भएन अबि। टिका।
प्रगति टोलमा
बाटो खाली गरिदिउँ है, बाटो खाली, बाटो खाली।
प्रतिनिधि सभामा उम्मेदवार दिनुभएका रेणु दाहाल नानीज्यूलाई हाम्रो यस प्रगति टोलको तर्फबाट विजय साथ शुभकामना दिन चाहन्छु। र हाम्रो टोल भनेको एउटा व्यक्ति होइन, हामी टोल भनेको टोलवासी बनेको हो। त्यही भएर उहाँले केही कुराहरू गरिदिनु हुन हाम्रो टोलको लागि होइन, आवश्यकता के छ कसो छ भन्ने आवश्यकता अनुसार केही कुरा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चितवनको एकदम है, चितवनको एकदम विकसित गर्ने हाम्रा बहिनीहरूले आजबाट मैले घोषित गर्ने चुनावको लागि एकदम धन्यवाद छ। हामी
खुसी लाग्यो सर, यस्तो वातावरणमा आइदिनु भएको।
चितवन क्षेत्र नम्बर 3 भरतपुर महानगरपालिका वडा नम्बर 16 अन्तर्गत यो प्रगति टोल विकासमा आयोजना गरिएको यो उम्मेदवार भेटघाट र घरदैलो कार्यक्रममा र अहिले पछिल्लो यो कोणसभा जस्तै यो कार्यक्रममा अध्यक्षता गर्नुभएका आदरणीय बुवा, यो टोल विकास संस्थाका अध्यक्ष आदरणीय बुवा, कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका समानुपातिक उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य निशा न्यौपानेज्यू, त्यसै गरी यो भरतपुर 16का सम्पूर्ण यहाँका पार्टीका नेपाली कम्युनिस्ट पार्टीका विभिन्न तह र तबकाका सम्पूर्ण नेताज्यूहरू, उपस्थित सबै महानुभावहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा म शुभ बिहानीको यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। यहाँहरू सबैलाई जानकारी छ, रेणु दाहाल नौलो होइन यहाँहरूको लागि। रेणु दाहाल बिल्कुल नयाँ अनुहार पनि होइन। विगत 9 वर्ष मेरो ऊर्जाशील समय, मेरो युवा समय, मेरो ऊर्जाशील समय मैले भरतपुरका लागि खर्चिएँ। मैले जे गर्न सकेँ भरतपुरमा पहिलो कार्यकाल मेयरका रूपमा, दोस्रो कार्यकाल पनि मेयरका रूपमा मैले जे गर्न सकेँ जनताप्रति पुरै समर्पित भएर यो ठाउँको विकासका लागि जनताको विकासको भावनालाई मैले नेतृत्व गरेर मैले सकेसम्म त्यसलाई सम्बोधन गर्नका लागि म अहोरात्र जनताको पक्षमा काम गरेँ। मैले झन्डै 9 वर्ष भरतपुर महानगरपालिकामा नगर प्रमुखको हैसियतबाट मैले काम गरेँ र 9 वर्ष काम गर्दै गर्दाखेरि भरतपुरको मुहार हिजो के थियो आज के छ तपाईँ हामी सबैका अगाडि आँखा अगाडि छर्लङ्ग छ। अहिले मैले तपाईँहरूको अगाडि धेरै यो भयो त्यो भयो भन्ने समय पनि छैन, किनकि हामी घर दैलो कार्यक्रममा छौँ। किनकि यहाँ बुवाले यति गजबले भनिदिनु भयो, म धेरै खुसी भएँ, धेरै उत्साहित भएँ कि उहाँ बुवा जस्तै सबैको त्यो सोच विचार त्यो खालको भावना भइदियो भने सायद म घर बसेर सुती सुती चुनाव जित्ने थिएँ होला। किनकि म यसरी भोट माग्दै दैलो दैलोमा ल है हजुर ल है हजुर भनेर मैले आफ्नो बारेमा मैले यो गरेँ नि त, म यो गर्छु नि त, फेरि पनि म गर्छु नि त, तपाईँहरूको एक अमूल्य भोट मलाई दिइदिनुहोस् है है भनेर भिख मागेर यसरी घर दैलोमा ढोका ढोकामा आउन पर्ने अवस्थाको पात्र त म होइन, नयाँ अनुहार पनि म होइन। कामले चिनिएको रेणु दाहाल यो क्षेत्रले प्रतिनिधि सभाको उम्मेदवारको रूपमा पाएको छ। बुवाले भन्नुभयो यहाँ केही भन्न पर्दैन, तपाईँहरूले घर दैलो पनि गर्न पर्थेन, हामी नै गरिहाल्छौँ, यहाँ केही फरकै पर्दैन, तपाईँहरू बरु अरू अरू ठाउँमा गयो भने यहाँ हामी छौँ, हामी नै छौँ, हामीले गर्छौँ, हामी जिम्मा लिन्छौँ भन्नुभएको छ बुवाले। हेर्नुहोस् त, बुवाले उमेर हेर्नु, अवस्था हेर्नु, सबै हेर्नु, उहाँको हुटुटी, उहाँको इच्छा शक्ति, जोस जाँगरलाई हामी सबैले सम्मान गरौँ। एकचोटि ताली बजाइदिएर बुवालाई एकदम सम्मान गरिदिनुलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसर्थ म धेरै खुसी पनि व्यक्त गर्न चाहन्छु र एउटा उम्मेदवारको हैसियतले यस्तो ऊर्जा मैले आज बिहान बिहानै भरतपुर यो 16 यो प्रगति टोलमा मैले प्राप्त गरेँ। सम्पूर्ण आदरणीय बुवा र सम्पूर्ण यहाँ टोलवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब उम्मेदवारको रूपमा छु होइन, स्थानीय तहको नेतृत्व हुँदाखेरि भरतपुरले मुहार परिवर्तन भएको छ, भरतपुरको मुहार परिवर्तन भएको छ। स्थानीय तहको नेतृत्व गर्दाखेरि त यति धेरै हामीले गर्न सक्यौँ भने भोलि केन्द्रीय स्तरबाट गर्दाखेरि अझ धेरै गर्न सकिन्छ, अझ धेरै गर्न सकिन्छ भनेर मैले आफ्नो 15 महिनाको मेयर पदको त्यो पदलाई पनि, त्यो समय अवधिलाई पनि छोडेर केन्द्रबाट यो ठाउँका लागि अझ धेरै गर्नुपर्छ, स्थानीय तहबाट जति गर्न सकिन्थ्यो हामीले गऱ्यौँ, अझै गर्न सकिने कुरा यहाँबाट भन्दा अझ माथिल्लो तहबाट गर्न सकिन्छ भनेर हुँदा खाँदाको पद पनि छोडेर म अहिले तपाईँहरूको घर आँगनमा चुनावी अभियानमा होमिएको छु, मैदानमा होमिएको छु। यसर्थ यहाँहरू सबैले बुझ्नुभएको छ रेणु दाहाल के हो भन्ने कुरा बुझ्नुभएको छ, पक्कै पनि यहाँहरू सबैले महसुस पनि गर्नुभएको छ। म एकदमै जनताको प्रतिनिधि म आफूलाई भन्न रुचाउँछु क्या, जनताको प्रतिनिधि, भुइँ मान्छेको नेतृत्व, यी सबै गरिब दिनदुखी सर्वहारा वर्ग, सुकुम्बासी, भूमिहीन, यो वर्ग, यो चाहिँ हैन एकदम उपेक्षित वर्ग समुदायप्रति हिजो पनि हामी एकदमै जिम्मेवार भएर यो वर्गप्रति हामी इमान्दार भएर काम गरेको, आज पनि र भोलि पनि यो वर्गप्रति हामी इमान्दार छौँ भन्ने कुरा पनि पहिलो यहाँको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँनिर यो ठाउँका लागि, विकासका लागि खास गरेर भरतपुरका सडक पूर्वाधारको क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ। झन्डै 1100 किलोमिटर बाटो कालोपत्रे गरेका छौँ। नारायणीले वर्षेनी कति दुःख दिन्थ्यो यहाँहरूलाई, वर्षेनी यहाँहरूको बर्खाको बेलामा होइन सबै झोली झाम्टो बोकेर सुरक्षित ठाउँमा जानु पर्थ्यो। राति बाढी आएर के हुने हो, राम्ररी मस्तले सुत्न पाइने अवस्था थिएन। त्यो अवस्थाको बिचबाट हामीले त्यो दर्दनाक अवस्थालाई हामीले महसुस गऱ्यौँ र त्यसको दूरगामी ढङ्गले अलि दीर्घकालीन सोच राखेर हामीले यसको तटबन्धनको योजनालाई अगाडि सार्यौँ। भरतपुरको यो नारायणीको बृहत तटबन्धनको परियोजना हामीले सपना देख्यौँ, परिकल्पना गऱ्यौँ, त्यसलाई हामीले अगाडि बढ्यौँ। हामी हाम्रो कार्यकालमा त्यसलाई झन्डै अब सम्पन्नको चरणमा छ। तपाईँहरूको यही आँखा अगाडि नै छ नारायणी तटबन्धन बृहत योजना अब सम्पन्न हुँदैछ। नानघाटको गोलाघाटदेखि नानघाटसम्मको झन्डै 25-30 किलोमिटरको तटबन्धनको काम सकिने क्रममा छ। अब तपाईँ हामी मात्रै होइन कि तपाईँ हाम्रा भोलिका हाम्रा सन्तति, हाम्रा नाति पनातिहरूलाई पनि सुरक्षित ढङ्गले तटीय क्षेत्र, हिजो तटीय क्षेत्रका मान्छेहरू छोरीलाई विवाह गरेर दिँदाखेरि पनि नारायणी तटीय क्षेत्रमा छ, बाढीले बगाउँछ, त्यहाँ एकदम जोखिम छ, त्यो ठाउँमा दिनु हुँदैन भनेर फालिएको ठाउँको रूपमा रहेको परिचय बोकेको यो ठाउँ आज नारायणी तटबन्धन भइसके पछाडि एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदैछ। भोलिको दिनमा यहाँ देश विदेशका पर्यटकहरू घुम्न आउने ठाउँको रूपमा विकास भएको छ। यो ठाउँ बाटाघाटा बनेका छन्। यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ ज्ञानेश्वर सामुदायिक वन कति पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। त्यसलाई पनि हामी भरतपुर महानगरपालिकाको तर्फबाट वर्षेनी यो 9 वर्षको बिचमा धेरै ढङ्गले त्यसलाई अगाडि बढाउनका लागि, पर्यटकीय पूर्वाधारको विकास गर्नका लागि त्यो सामुदायिक वनको अध्यक्ष राजन अधिकारीजी हुनुहुन्थ्यो। 2-3 पटकसम्म उहाँ लगातार हुनुभयो र महानगरपालिकाको तर्फबाट पनि त्यसलाई एउटा गन्तव्यको रूपमा हामीले परिचय दियौँ। महानगरका मुख्य 7वटा गन्तव्यमध्ये एउटा गन्तव्य ज्ञानेश्वर सामुदायिक वन क्षेत्रलाई हामीले गन्तव्य भनेर देश विदेशमा हामीले परिचय दियौँ। र आज पर्यटकहरू, अस्ति म एक दिन शनिबारको दिन एउटा कार्यक्रम थियो, त्यहाँनिर पिकनिक कार्यक्रम, म त्यहाँ प्रमुख अतिथिको रूपमा आउँदाखेरि त्यो ठाउँमा आउँदाखेरि खचाखच भरिएको दर्जनौँ पिकनिकका कार्यक्रमहरू, मान्छेहरू त्यो पुरै हजारौँको सङ्ख्यामा त्यहाँ जनमानसहरूको उपस्थिति, त्यो उल्लासमय वातावरण देख्दाखेरि म पनि धेरै खुसी भएँ। धेरै राम्रो गन्तव्य बनेको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि त्यो ज्ञानेश्वर सामुदायिक वन क्षेत्र भन्दा पनि यो नारायणी तटीय क्षेत्र झन् एउटा पर्यटकीय गन्तव्य पूर्वाधार, भोलि यो ठाउँमा नारायणी किनारमा ठुल्ठुला रिसोर्टहरू, होटेलहरू, स्टार लेभलका होटेलहरू बन्छन्, पर्यटकहरूको घुइँचो लाग्छ। यहाँनिर भोलि भोलि जलयात्रा गर्ने होइन, बोटिङको कामहरू अहिलेदेखि नै बोटिङ भइराखेको छ। एउटा क्रुज भनेर पनि थियो, अब त्यो पनि अलिक त्यस्तै त्यस्तै मन्द मन्द छ। भोलि भोलिको सम्भावना छ, सम्भाव्यता अध्ययन गरिएको छ यो नारायणीमा क्रुजहरू के यो क्रुज सिप गर्नका लागि भनेर त्यसको सम्भाव्यता अध्ययन सङ्घीय सरकारबाट त्यसको थालनी भएको छ। पक्कै पनि यहाँबाट निर्वाचित भएर गइसके पछाडि त्यस्ता ठुल्ठुला परियोजनाहरू हामीले अगाडि सार्ने हो। ठुल्ठुला परियोजनाहरू अगाडि सार्दाखेरि जलयात्राको सम्भाव्यता अध्ययन भएको छ, त्यसलाई निरन्तरता दिएर सम्पन्न गरेर त्यसलाई सञ्चालनमा ल्याउनु पर्नेछ। यो क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्नेछ। यहीँनिर तपाईँहरूको हाम्रो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला, त्यसलाई सम्पन्न गरेर हामीले 15,000 सिट क्षमताको हामीले सम्पन्नको ठेक्का भएर काम अगाडि बढेको छ। थप फेरि दोस्रो चरणको हामी अगाडि बढाउनु पर्नेछ। पहिलो चरणको त लगभग 78 करोडको ठेक्का भएर अहिले काम भइराखेको छ। 15,000 दर्शक अट्ने क्षमताको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ। त्यहाँ हामी खेल्न मजाले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू त्यहाँ हुन सक्छ, क्रिकेट प्रतियोगिताहरू। तर 30,000 भोलिको दिनमा अन्तर्राष्ट्रिय स्तरको विश्वकपका लागि भोलि यहाँनिर विश्वकप भयो भने, विश्वकप यहाँनिर भयो भनेदेखि देश विदेशबाट खेलाडीहरू, पर्यटकहरू होइन, खेल पर्यटनका लागि यो ठाउँमा आउँदाखेरि यो ठाउँको अवस्था, यो ठाउँको भविष्य भोलिको दिनमा कहाँ, त्यसले कहाँबाट कहाँ लान्छ भन्ने कुरा पनि एउटा ठुलो एउटा पूर्वाधार, खेल पूर्वाधार तपाईँहरूको यही 16 नम्बर वडामा बन्दैछ। त्यो पनि अब हामीले फेरि दोस्रो चरणका लागि 30,000 पुर्याउनको लागि फेरि 15,000को ठेक्का बजेटको सुनिश्चितता गरेर ठेक्का अगाडि बढाउनु पर्नेछ। थालनी हामीले गरेका छौँ, सम्पन्न पनि हामीले गर्ने हो, अरू कसैले गर्नेवाला छैन। कुरा ठुल्ठुला गर्न जसलाई पनि आउँछ, ठुला ठुला कुरा गर्न, सपना ठुल्ठुला सपना देखाउन धेरै छन् मान्छे समाजमा, धेरै छन्, तर त्यसलाई सपनालाई वास्तविक व्यवहारमा परिणत गर्ने कुरा बिरलैले, थोरैले मात्रै त्यो गर्न सक्छन्। त्यो मध्ये सायद भरतपुरले त्यो काम गरेर देखाएको छ। सबै चिजहरू एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अन्तर्राष्ट्रिय स्तरकै हाम्रो महानगरपालिकाको प्रशासकीय भवन, यत्रो नारायणीको तटबन्धन, खानेपानी, बृहत खानेपानीका परियोजनाहरू, दर्जनौँ खानेपानी परियोजनाहरू, 98%लाई त भरतपुरवासीलाई हामी खानेपानीको पहुँचमा पुर्याइसक्यौँ। हामीले 9 वर्ष महानगरपालिकामा मेरो नेतृत्वमा महानगरपालिकामा रहँदा हामीले दर्जनौँ खानेपानी आयोजनाहरू मार्फतबाट भरतपुरवासी 29 वडामा 98% अहिले खानेपानीको पहुँचमा पुगिसक्नु भएको छ। 7,000 लिटर खानेपानी हामीले निःशुल्क गरेका छौँ महानगरपालिकाको तर्फबाट। म मेयर हुँदाखेरि दोस्रो पटक हुँदाखेरि निःशुल्क खानेपानीको अवधारणालाई हामी अगाडि सार्यौँ। 7,000 लिटर खपत गर्ने मासिक सेवाग्राहीहरूलाई निःशुल्क महानगरपालिकाले तिरिदिन्छ। हामीले विपन्नहरूलाई, एकदमै आर्थिक विपन्न भएका समुदायहरूलाई हामीले घर बनाउने होइन, मेयर आवास कार्यक्रमहरू सञ्चालन गरेर अहिले घरहरू बनिराखेका छन्। यो वर्ष मात्रै 70वटा घरहरू महानगरपालिकाका अति विपन्न समुदायहरूलाई मेयर आवास भनेर हामीले घर निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ। विपन्न समुदायहरूलाई, लक्षित समुदायहरूलाई धेरै अनुदानहरू विभिन्न ढङ्गले त्यस्ता खालका कार्यक्रमहरू महानगरपालिकाले अगाडि सारेको छ। त्यसकारण महानगरपालिकामा धेरै भोलिको भविष्य सम्भावना निकै ठुलो।
ठुलो छ। वडा नम्बर 16 पनि ठुलो वडा छ। यहाँका ठुलो वडा हुँदाखेरि जनसङ्ख्या धेरै हुँदाखेरि यहाँ मतदाता पनि धेरै हुनुहुन्छ। यो ठाउँमा अझ धेरै गर्नुपर्ने छ। बाटाघाटाको कुरा छन्, थोरै यहाँ समस्याको विषयहरू पनि थिए। बाटाका मापदण्डहरू धेरै भए। यो मापदण्डले गर्दाखेरि सबै यहाँका जनताका घर, अब घर खेतहरू जाने अनि सबै अझ सुकुम्बासीबाट झन् सुकुम्बासी हुने अवस्था भयो भनेर पनि यहाँले भन्दाखेरि हामीले ती चिजहरूलाई पनि समाधान गरेका छौँ। बाटालाई मापदण्ड पहिला जे तोकिएको मापदण्ड यहाँको जनताको जो आवाजलाई हामीले मध्यनजर गरेर ती मापदण्डहरूलाई घटाउने काम पनि हामीले गरेका छौँ। हामीले भरतपुर महानगरपालिकाको रिङ रोडलाई 30 मिटर कायम गरेका छौँ। अरू यो फुर्ती चोक विजयनगर सडक हामीले त्यो सडकलाई पनि अहिले घटाएर हामीले 18 मिटरको मापदण्ड कायम गरेका छौँ। लगायत भित्री सडकहरू, रङ्गशालाको सडक जाने सडकहरू पनि त्यसलाई पनि हामीले 18 मिटर कायम गरेका छौँ। 24 मिटरबाट 18 मिटर कायम गरेका छौँ। जनताको आवाजलाई सकेसम्म हामीले मध्यनजर गरेका छौँ। जनतालाई मर्का पर्ने खालका कामहरू हामी गरेका छैनौँ। यसर्थ भोलिको दिनमा पनि जनताको भावनालाई बुझेर हामी अगाडि बढ्ने हो। यहाँले सबैले कामले विश्वास गर्नुभएको छ। अहिले मुखले बोलेर भन्दा पनि म धेरै बोल्न पनि चाहदिनँ। बोलेर ठुल्ठुला यहाँ सपना देखाएर हुँदैन। जो हामी बोल्छौँ बोलेको कुरा हामी पुरा गर्नुपर्छ। भरतपुर महानगरपालिकाको मेयर जो हिजोको दिनमा मेयरको रूपमा काम गर्दाखेरि जे बोलेको कुरा सबै पुरा गरेको छ। त्यसर्थ जे बोल्छ त्यही गर्छ, जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। जनतालाई एकछिन अब गुमराहमा पारेर एकछिन अल्मलाउने, झुटो आश्वासन दिने यो कदापि हुन सक्दैन। यसर्थ म भन्न चाहन्छु यो क्षेत्रमा अब भूमिहीनहरूको समस्या छ, होइन, सुकुम्बासीहरूको समस्या छ। त्यो समस्या समाधान गर्नका लागि पनि हामी निकै त्यसमा चाहिँ हामी महानगरपालिकामा हामीले त्यसलाई एकदमै प्राथमिकतामा राखेर काम अगाडि बढाएको हो। झन्डै 12,000 भन्दा बढी भूमिहीनहरू अव्यवस्थित बसोबासीहरूलाई हामीले पहिचान दिएर उहाँलाई निस्सा प्रमाण पनि दिएको हो। जग्गाको नापजाँच पनि हामीले थालनी गरेको हो। त्यो सँगसँगै हामीले जग्गा दिन मिल्ने ठाउँमा जग्गा रातो पूर्जाहरू पनि सायद देशका 753 पालिकामध्ये भरतपुर महानगरपालिकामा हामीले सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई रातो पूर्जा दिने कामको सुरुवात पनि झन्डै हामीले पटक पटक 3-4 पटक गरेर सुरुवात पनि गरेको हो। अब यो आयोग बन्ने विघटन हुने, आयोग बन्ने विघटन हुने, सरकार बन्ने फेरि फेरबदल हुने हुँदाखेरि जति हामी गर्नुपर्ने हो त्यो कारणले गर्दाखेरि पनि हामीले त्यो कामलाई सहज ढङ्गले अगाडि बढाउन सकेनौँ, निरन्तरता दिन सकेनौँ। र पनि हामीले जग्गा नापजाँच गर्ने काम अझै पनि अगाडि बढाइराखेका थियौँ महानगरपालिकाको तर्फबाट। अहिले पनि जग्गा यो अहिले भूमि ऐनमा जो सुकुम्बासीहरूलाई जग्गा दिनका लागि राष्ट्रिय निकुञ्ज क्षेत्र, वन क्षेत्र, गौचरण क्षेत्र अहिलेको ऐनमा त्यो क्षेत्रलाई भूमिहीनहरूलाई रातो पूर्जा दिन नसकिने ऐनमा त्यो व्यवस्था भएको कारणले दिन नमिल्ने भएको कारणले गर्दाखेरि दिन नमिल्ने प्रकृतिको जग्गालाई हामीले ऐन संशोधन नगरिकन त्यो गर्न नसकिने हुँदाखेरि त्यसलाई हामी थाती राखेका थियौँ। जुन प्रकृतिको जग्गा दिन मिल्ने छ, दिन मिल्ने प्रकृतिका जग्गाहरूलाई दिन मिल्ने गरी हामीले नापजाँच गरेर त्यसको प्रक्रिया अगाडि बढाएर पनि हामीले रातो पूर्जा दिने कामको सुरुवात गरेका थियौँ। त्यो कामलाई निरन्तरता दिनु छ र केन्द्रबाट नै नीतिगत त्यसलाई संशोधन गरेर, नीति संशोधन गरेर कानुन बनाएर अब त्यस्ता पुरानो भूमि ऐनहरूलाई संशोधन गरेर सहज बनाएर त्यसलाई अगाडि बढाउनु पर्नेछ र भूमिहीनको सपनालाई साकार पार्नु छ। यहाँबाट सम्भव भएन, माथिबाट नै केन्द्रीय स्तरबाट नै यो भूमिहीनहरूको वर्षौँदेखिको सपनालाई पुरा गर्नका लागि पनि एकचोटि केन्द्रमा गएर ऐन परिवर्तन गरेर भए पनि तपाईँहरूको सपना साकार पार्ने मेरो यो एउटा इच्छा छ, त्यो मेरो सपना छ। त्यसर्थ त्यो गर्नका लागि पनि अब यहाँ बसेर होइन कि केन्द्रमा गएर त्यो सपना, तपाईँहरूको सपना पुरा गर्नका लागि धेरै सपना यहाँका जनमानसको सपना पुरा गरेको छु। बाँकी यस्तै महत्त्वपूर्ण सपनाहरू पनि यहाँबाट सम्भव नहुने हुँदाखेरि केन्द्रीय लेभलमा गएर, केन्द्रीय स्तरमा गएर गर्नुपर्ने हुँदाखेरि म अब केन्द्रीय स्तरमा राजनीति मार्फतबाट यो ठाउँको विकास गर्ने, यो ठाउँका जनताका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि यसरी म उम्मेदवारको रूपमा अहिले यहाँ तपाईँहरूको माझमा आएको छु। पक्कै पनि तपाईँहरूले सबैले थाहा पाउनुभएकै छ। अब एउटा तारा चिन्हमा मतदान गरेर यो क्षेत्रमा जनताको छोरी होइन, यो ठाउँको छोरी, यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, यही ठाउँमा चाहिँ पढेको बढेको, सबै खाइखेली गरेको र 9-9 वर्ष मेरो ऊर्जाशील समय यही ठाउँमा लगानी गरेको, 2 पटक मेयर भएर यो ठाउँको लागि मैले योगदान गरेको, 2 पटक मेयर हुँदाखेरि कहिले पनि जनस्तरमा होइन महानगरपालिकाको मेयर यो रहँदाखेरि अलिकति यो भयो भन्ने खालको कसैको त्यो खालको आरोपहरू, आरोप प्रत्यारोपहरू मैले सामना गर्न नपरेको, विवादरहित ढङ्गबाट कार्य सम्पादन गरेको, यो सबै हुँदाखेरि परिचित भएको के परीक्षण मैले पार गरेको छु। दुई दुई पटक मेयर परीक्षण पार गर्ने कुरा सामान्य कुरा छैन। त्यसर्थ विवादरहित ढङ्गबाट म अहिले मेयर पद छोडेर अहिले तपाईँहरूको माझमा जनताको घर आँगनमा अहिले चाहिँ प्रतिसभाका लागि सङ्घीय सांसदका लागि उम्मेदवारको रूपमा आएको छु। पक्कै पनि यहाँले विगतको कामलाई मूल्याङ्कन गरेर जसले गर्छ उसैलाई हो नि त, जसले गर्छ वास्तवमा जसले जनताको जीवन व्यवहारमा परिवर्तन ल्याउँछ, जसले बोलेको कुरा पुरा गर्छ, जसले वास्तवमा गर्छ, बोल्ने भन्दा पनि गर्ने कुरा हो नि त। त्यस कारणले गर्दा यी चिजहरूलाई पनि यहाँले ध्यानमा राखेर आउने दिनमा यहाँले आफ्नो अमूल्य मतदानबाट तारा चिन्हमा मतदान गरेर यो क्षेत्रको प्रतिनिधि सभाको सांसदको रूपमा यहाँले फेरि पनि एकचोटि काम गरेर यो ठाउँका लागि गर्ने, सिङ्गो चितवन जिल्लाका लागि गर्ने र भरतपुरको विकास मोडल देशमा पनि त्यसलाई पछ्याउने र देशको विकास गर्ने त्यो योगदानका लागि यहाँले अवसर दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो घर दैलो कार्यक्रममा एकदम उत्साहका साथ सहभागी हुनुभएको छ, यसरी नै उत्साहित भएर अगाडि बढ्नुहोस्, किनकि 9 वर्ष यो भरतपुरलाई मैले जति योगदान दिएँ, तपाईँले यसको गुण तिर्ने पालो तपाईँहरूको छ। अब गुण तिर्ने पालो तपाईँहरूको छ। अब तपाईँले के गर्नुहुन्छ, तपाईँको मनमा के छ होइन, जे गरे पनि चाहिँ आफ्नो एउटा अमूल्य मत हो, जे पनि गरे हुन्छ भनेर गर्नुभयो भने भोलि यो ठाउँ पछाडि पर्छ, यो ठाउँले दुःख पाउँछ, विकासको बाटो रोकिन्छ। त्यसर्थ एउटा यो मत भन्ने कुरा, मताधिकार भन्ने कुरा सबभन्दा ठुलो कुरा हो, एकदमै ठुलो अधिकारको कुरा। तपाईँ हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण एउटा पाटो हो त्यो। त्यसकारण आफ्नो अमूल्य मतलाई खेर नफालिकन विवेकको प्रयोग गरेर यहाँले मतदान गर्नुहुनेछ तारा चिन्हमा भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो घर दैलो अझै एक महिनाभन्दा बढी छ चुनाव आउन, फागुन 21 आउनलाई एक महिनाभन्दा धेरै छ। यहाँहरू एकदम आफै उम्मेदवार हुँ भन्ने ठानेर जसरी बुवाले भन्नुभएको छ म नै हो यहाँ म सम्हाल्छु भने जस्तै तपाईँले पनि ल रेणुजी तपाईँ चाहिँ अब अरू अरू ठाउँमा जानुहोस्, यो ठाउँ हामी सम्हाल्छौँ, हामी नै उम्मेदवार भएर रात दिन हामी खट्छौँ, जनताको बिचमा जान्छौँ, विषयवस्तु बुझाउँछौँ, कसले गर्छ कसले गर्दैन सबै चिज जनतालाई हामी त्यो चिज त्यो विषयबाट प्रश्न पार्छौँ र हामी सबैबाट भोट हामी माग्छौँ, तपाईँ ढुक्क भएर अन्यत्र लाग्नुहोस् भनेर भनिदिनु भयो भने कति गजब हुन्थ्यो। त्यस कारण यसैको लागि म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सबैलाई, पक्कै पनि यहाँहरू यसरी नै एक महिना समय कसरी हुन्छ अब चाहिँ यो ठाउँका लागि, भोलि यो ठाउँको भाग्य र भविष्यका लागि पनि आफ्नो योगदान यहाँले आफ्नो ठाउँबाट निर्वाह गर्नुहुनेछ भन्ने आशा विश्वाससहित यहाँहरू सबैलाई धन्यवाद दिँदै एकपटक फेरि केन्द्रीय स्तरमा गएर यो ठाउँका लागि योगदान गर्नका लागि अवसर दिनुहुनेछ तारा चिन्हमा मतदान गरेर भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
बुवा पनि यहीँ आउनुहुन्छ। म चाहिँ आइन्जेलसम्म हजुरहरू बस्नु त्यहीँ, म नारा भन्छु, त्यो यहाँ मिलिन्जेलसम्म हामी नारा लगाइराखौँ हुन्छ। 3 नम्बर निर्वाचन क्षेत्र के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? ल सबैजनालाई धेरै धेरै धन्यवाद।
हेलो, सम्पूर्ण टोलवासीहरूमा जुन हामीले
गरेको
टोलबाट एउटा आयोजना गरेर रेणु दाहाल पक्षमा मत दिनुपर्छ भन्ने जाहेर गरेको थियो, त्यसमा सबैजना टोलवासी आइदिनु भएकोमा र
सम्पूर्णलाई धन्यवाद। यो कार्यक्रम
अब आउँदो निर्वाचन गर्नेको लागि हामी सम्पूर्ण टोलवासी तयार भएर बसेका छौँ र तपाईँहरूको घर दैलोमा अब रेणु नानी होइन, हामी आउनेछौँ, अब हामी टोलवासी आउनेछौँ।
अब फेरि अब यहाँ तपाईँकोमा नै आउने होला नि फेरि।
त्यही भएर रेणुलाई तारा चिन्हमा छाप राखेर विजय गराउनलाई सम्पूर्ण टोलवासीहरूलाई हार्दिक अनुरोध गर्दछु र रेणु नानी आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्छ बोलाउनु
धन्यवाद।
तपाईँले भन्नुपर्ने हो।